शुभ बिहानी भएको छ। आजको सन्दर्भ छ, हाम्रो दुश्मनी कोसँग छ त? हाम्रो शत्रु को हो? हामी कोसँग लडिराखेका छौँ? कोसँग हाम्रो मेल हुन सकेको छैन? के कुरामा हाम्रो चित्त बुझिराखेको छैन? किन हामी सधैँ आफ्नो जीवनलाई विभिन्न प्रकारका कुराहरूसँग बेमेल तरिकाले अगाडि लगिराखेका छौँ? आज मनमा एउटा कुरा आउँछ, भोलि अर्को आउँछ। यो स्वाभाविक पनि हो, तर मेजर कुराहरूमा पनि हामीहरू डेभिएट हुँदै गइराखेका छौँ अथवा फरक हुँदै गइराखेका छौँ। यो के हो त? हाम्रो दुश्मनी कोसँग छ त? हाम्रो शत्रु को हो त भन्ने कुरा अहिले आएर एकदमै हामी बिचमै, हाम्रो मनको बिचमै र एकै दिनमा पनि पटक पटक यसले असर पारिराखेको देखिन्छ। मलाई लाग्छ यो प्रसङ्गलाई कोट्याउँदाखेरि सबै कुराहरू 100% त नमिल्ला, तर पनि एउटा गरिबी पनि यसको कारण देखिएको छ। अब गरिबी कसरी हुन्छ त भन्ने कुरामा मानिसमा शिक्षाको कमीको कारणले, शिक्षाको कमी भएको कारणले उसले पाउने जो रोजगार हुन्छ त्यो रोजगारबाट ऊ बाहिर पुग्छ, अथवा पाए पनि उसलाई गाँसबास कपासको लागि मात्रै पुग्ने खालको उसले रोजगारको प्राप्त गर्छ र उसले रोजगारबाट अभाव भएमा अथवा न्यून रूपमा उसले सेवा सुविधा प्राप्त गरेमा ऊ गरिबीको अवस्थामा पुग्छ र उसले सोच्न सक्ने क्षमता, आफ्नो एउटा योजना बनाएर अगाडि बढ्न सक्ने क्षमता उसले निर्धारण गर्न सक्दैन र अरूको लहै लहमा बहकिनुपर्ने बाध्यता हुन जान्छ। अब यसलाई विभिन्न प्रकारका विभिन्न तरिकाले व्याख्या गरिएको छ। विभिन्न विद्वानहरूले विभिन्न तरिकाले व्याख्या गर्नुभएको छ। मानिसलाई गाइड गर्ने कुराहरूमा मलाई अलिकति चित्त बुझेको अथवा मैले यो कुरा ठिकै हो कि भनेर लागेको अथवा त्योबाट म प्रभावित भएको भनेको अमेरिकाका एक विद्वान अब्राहम मास्लोले हायरार्की अफ निड्स, आवश्यकताको एउटा क्रम जसले एकदम व्यक्तिलाई मोटिभेट गर्छ भनेर 5 चरणमा उहाँले उल्लेख गर्नुभएको छ। सुरुको चरणमा उहाँले जस्तो गाँसबास कपास जस्ता कुराहरूलाई लिएर मान्छे सेल्फ एक्चुलाइजेसन भन्ने उहाँको अन्तिम कुरा छ। यसलाई मैले अहिले व्याख्या गरिनँ, हाम्रो समयको अभाव अथवा मैले जो दिनुपर्ने कन्टेन्ट हो एउटा सीमित समयभित्र म बोल्ने भएको हुनाले मैले यसलाई त्यसमा व्याख्या गरिनँ। अब शिक्षा कस्तो हुनुपर्छ त भन्दाखेरि यसमा पनि विभिन्न किसिमको डिबेट छ। फर्मल एजुकेसन एउटा होला, इन्फर्मल एजुकेसन एउटा होला। अब शिक्षा भनेको मान्छे जन्मेपछि मृत्युसम्म जुन किसिमको उसले अनुभव प्राप्त गर्दछ, जो ज्ञान प्राप्त गर्दछ, त्यो शिक्षा हो। शिक्षा भनेको किताब कापी बोकेर झोलामा लगेर स्कुलमा गएर पढ्ने मात्रै शिक्षा होइन। आमा बाबु बुवाले दिने पनि शिक्षा हो, वातावरणले दिने पनि शिक्षा हो, ठुला ठुला घटनाहरू डिजास्टरहरूले, भुइँचालो आउँदाखेरि कस्तो हुन्छ त्यो पनि एउटा शिक्षा हो, अथवा सुनामी आउँदा यो किसिमको जो शिक्षा छ त्यो एउटा कतिको व्यावहारिक भयो, कतिको समाजसँग मेल खाने भयो, कतिको एक आपसमा सम्बन्ध राख्ने भयो, कतिको त्यसले हामीहरूलाई आफ्नो व्यावहारिक जीवनमा त्यसले सफल बनाउँछ। तर अहिले आएर जुन शिक्षा देखिन्छ त्यो शिक्षा भनेको एकदमै यसलाई के मानिन्छ भन्दाखेरि एकदमै पैसामुखी।
समाजमुखी, मानवीयताभन्दा पनि एकदमै मनीमा एकदमै केन्द्रित भएको देखिन्छ। यो बारेमा धार्मिक दृष्टिकोणले र सामाजिक दृष्टिकोणले जो किसिमको एउटा फिलोसफीहरू निर्माण भएको छ त्यो मैले अर्को भिडियोमा ल्याउने छु। तर अहिले यति मात्र भने सुरुमा शिक्षा कस्तो त ठिक भन्दाखेरि यो अहिलेको फर्मल शिक्षाभन्दा पनि सुरुमा जो देखिएको थियो परापूर्वकालमा हुने जो हुन्थ्यो एउटा ऋषिमुनिहरूबाट प्राप्त गर्ने शिक्षा, गुरुकुल शिक्षा, गुरुको आश्रममै गएर लिने शिक्षा, जो मान्छेले बच्चादेखि सबै कुराहरूको उसले अनुभव गर्थ्यो। उसले कसरी नुहाउने, कसरी खाना पकाउने, कसरी गुरुहरूलाई सम्मान गर्ने, कसरी एउटा शिक्षा प्राप्त गर्ने भन्ने। यसको मतलब अहिलेको शिक्षालाई मैले पूर्ण रूपले नेगेटिभ रूपमा लगेको होइन, तर पनि हामीहरूको अहिले नैतिकतामा अभाव भएको देखिन्छ। हामीहरू सम्पूर्ण कुरालाई त्यागेर हामी के त भन्दाखेरि पैसाको पछि लाग्ने खालको एउटा अवस्था सिर्जना भएको छ। कति कुराहरू बाध्यात्मक पनि होलान्, तर पनि त हामीहरूले के त भन्दाखेरि एउटा नैतिक रूपमा पारिवारिकमा कसरी अगाडि बढ्ने, आमा बुवालाई कसरी सम्मान गर्ने, आफ्नो किसिमको इष्टमित्रहरूलाई कसरी एउटा खालकोसँग कसरी व्यवहार गर्ने भन्ने कुराहरूमा पनि अहिले एकदमै विरोधाभास अवस्थामा देखिएको छ। त्यसले गर्दाखेरि हामीहरूले एउटा राम्रो व्यावहारिक शिक्षा जसले व्यक्तिलाई, समाजलाई, देशलाई र विश्वलाई नै एउटा खालको शान्ति र सुखी बनाउने खालको, आत्मसम्मान गर्ने खालको शिक्षा हामीहरूले लिन सकेनौँ भने यसले अझै विकराल अवस्था सिर्जना गर्छ। शिक्षाको अभाव नै हाम्रो एउटा शत्रु बनेको छ भन्ने कुरा राख्दै यहाँहरूबाट अहिलेलाई बिदा लिएँ। सबैको जय होस्।